सधैँ शान्ति होस्, सबै मानिसहरूले आफ्नो आस्था विश्वास बमोजिम आफ्ना विचारहरू राख्न पाउन्, कसैले कसैसँग डराउन नपरोस् र सबैले सबैको हितमा काम गर्ने गरी, राष्ट्रहितमा समर्पित हुने गरी एउटा भाइब्रेन्ट पिसको कल्पना यो संविधानले गरेको। अहिलेको जनताको आफ्नो विश्वास बमोजिम, आफ्नो आस्था बमोजिम पार्टीहरूलाई बनाउने, पार्टी रोज्ने अधिकार लोकतन्त्र, लोकतान्त्रिक शासन पद्धति रहोस्, संविधानको अर्को मूल मान्यता हो, जस अन्तर्गत धेरै मान्यताहरू हामीले संविधानमा उल्लेख गरेका छौँ। यो देशको आर्थिक समृद्धि होस्, प्रगति होस्, अझ खास गरिकन गरिब निमुखा पछाडि परेको क्षेत्रका जनताको आर्थिक प्रगतिका लागि लोकतान्त्रिक समाजवादको सिद्धान्तमा आधारित भएर राज्यले उनीहरूको जिम्मेदारी बोकोस्, दायित्व बोकोस् भनेर हामीले समृद्धिको एउटा अभियानमा को आधारभूत सिद्धान्तमा लोकतान्त्रिक समाजवाद संविधानमै भन्यौँ। अनि सधैँ नेपाल स्वतन्त्र रहोस्, स्वाधीन रहोस्, सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र रहोस् भन्ने हामीले भन्यौँ। यी संविधानका आधारभूत मुख्य सिद्धान्तहरू शान्ति, लोकतन्त्र, समृद्धि र एक स्वतन्त्र स्वाधीन सार्वभौम नेपाल हाम्रो आस्था हुन् भन्ने हामीले संविधानमा उल्लेख गऱ्यौँ र त्यसैको फाउन्डेसनमा, त्यसैको जगमा यो संविधान निर्माण भएको छ अहिले। र हाम्रो यात्रा, नेपालको राजनीतिक यात्रा यसैमा छ, यसैको सेरोफेरोमा छ। संविधान आफ्नो समयको विकाससँगै संशोधन हुँदै जान्छ, परिमार्जन हुँदै जान्छ, जनताको मागलाई सम्बोधन गर्दै जान्छ। संविधान एक लोकतान्त्रिक दस्तावेज हो, गतिशील दस्तावेज हो भनेर हामीले संविधानमै त्यो व्यवस्था पनि हामीले गऱ्यौँ। तर त्यस अन्तर्गत संविधानका समग्र विषयमा हामीले पुनरावलोकन गर्ने, त्यसलाई परिमार्जन गर्ने बाटोमा हामी प्रवेश गर्न सकिरहेका छैनौँ। त्यो समय आउला एक दिन, तो पनि वर्ष छिटै आओस्। अहिले दुई तिहाईको सरकार छ राजसभाको, यो उहाँहरूकै घैँटामा घाम लागोस्, किन सङ्ख्याले उहाँहरू नै सबभन्दा बलियो हुनुहुन्छ। यो संविधान संशोधनको विषय सङ्ख्याले नै निर्धारण गर्दछ। त्यस कारण उहाँहरूलाई मेरो सुझाव छ, एउटा सानो कार्यदल बनाएको पाउँछु, तर त्यो कार्यदलले खासै काम अगाडि बढाउन सकेको छ जस्तो मलाई लागेको छैन। हामीले एकदमै ठुलो यात्रा, नेपाललाई समृद्धिको यात्रामा हिँडाउने सङ्कल्पका साथ नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वका तमाम सङ्घर्ष, आन्दोलन, क्रान्तिहरूको स्मृतिमा रहेर हामी हाम्रो पार्टीलाई सङ्गठित गऱ्यौँ, अगाडि बढ्यौँ र 46 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्था स्थापना भएपछि 8औँ, 9औँ, 10औँ, 11औँ।